यदि तपाईहरु पनि फिटनेस अथवा एक्सर्साइजहरुप्रति चाहिँ इन्ट्रेस्ट राख्नुहुन्छ भने चाहिँ यो भिडियो चाहिँ तपाईको लागि एकदम रमाइलो हुनेवाला छ हैन। किनभने आजको भिडियोमा चाहिँ म आफ्नो आर्म्सलाई ट्रेन गरेर, आर्म्स भनेको बाइसेप र ट्राइसेपलाई ट्रेन गरेर चाहिँ म आफ्नो आर्म्सको साइज बिगर बनाउन ट्राई गर्नेवाला छु। र मैले आफ्नो मसललाई घरमै ट्रेन गर्न र एक्सर्साइजहरू गर्नको लागि चाहिँ पहिल्यैदेखि नै एक्सर्साइज गर्ने सामानहरू बनाएको छु र सामानहरू चाहिँ यसरी यहीँ छ हैन। सो यति भन्दै welcome to the episode 7 of home workout series. Let's start our workout. Let's go. So let's start the exercise for our biceps है त। So let's grab a dumbbell. Okay, so यो रह्यो हाम्रो डम्बेल। यो चाहिँ एकदम लाइट वेट पनि हैन, एकदम हेभी वेट पनि हैन, एकदम मिडियम वेट छ। प्रायः चाहिँ म आफ्नो बाइसेप ट्राइसेप चाहिँ यसले नै ट्रेन गरिरहेको हुन्छु। सो अहिले पनि अब बाइसेप्सको लागि हामी फर्स्ट सेट चाहिँ गर्नेवाला छौँ ह्यामर कर्ल्स। Let's go है त। 3, 4, 5, 6, 7, 8, 9, 10। सो राइट साइडको चाहिँ अब मैले गरिसकेँ, अब चाहिँ लेफ्ट साइडको गर्छु है। र अब चाहिँ सुरु गरौँ है त हाम्रो सेकेन्ड सेट। Let's go है त। Now time for the left side. यसरी एक साइडको छुट्टै अनि एक साइडको छुट्टै ट्रेन गर्यो भने चाहिँ हामीलाई रेस्ट लिनको लागि छुट्टै टाइम पिरियड चाहिँ चाहिँदैन हैन। यता तपाईहरुले यसरी गरिराख्दा चाहिँ यता चाहिँ रेस्ट पाइरहेको हुन्छ। सो तपाईहरुले चाहिँ यताको भ्याउने बित्तिकै यतापट्टि चाहिँ मुभ हुन सक्नुहुन्छ है त। सो यही हो फाइदा एक साइडको एकचोटिमा ट्रेन गर्दा चाहिँ। अब चाहिँ let's go for the left side 12 reps. 3, 4, 5, 6, 7, 8, 9, 11, 12। First एक्सर्साइजको 2 set चाहिँ सकियो। अब चाहिँ यो ह्यामर कर्ल्सको चाहिँ last and the final set. Let's go. Last set 18 reps. 5, 6, 7, 8, 10 reps. 2, 3, 4, 5, last 5. 1, 2, 3, 4, 5. Okay guys, right साइडको लागि चाहिँ फर्स्ट एक्सर्साइजको अल सेट कम्प्लिट भइसकेको छ र साथसाथै अल सेट कम्प्लिट हुने बित्तिकै राइट साइडको बाइसेप चाहिँ पम्प हुन स्टार्ट भइसकेको छ हैन, as you can see. So अब फेरि लेफ्ट साइडको गरिदिइहालौँ है त।
18 reps. अपोजिटबाट काउन्ट गरौँ है त। 18, 17, 16, 15, 14, 13, 12, 11, 10, 9, 8, 6, 7, 6, 5, 4, 3, 2, 1। तपाईँहरू देख्न सक्नुहुन्छ, मेरो फर्स्ट एक्सर्साइजको चाहिँ अल सेट कम्प्लिट भइसकेको छ। र हाम्रो फर्स्ट सेट चाहिँ, हाम्रो भन्दा पनि मेरो फर्स्ट एक्सर्साइज चाहिँ थियो ह्यामर कर्ल्स। ह्यामर कर्ल्सले चाहिँ बेसिकली तपाईँको बाइसेपलाई पनि ट्रेन गर्छ र साथसाथै चाहिँ फोर आर्म्सलाई पनि अलिकति इम्प्याक्ट पारेर तपाईँको फोर आर्म्सलाई पनि ट्रेन गर्छ, होइन? सो फर्स्ट एक्सर्साइजको अल सेट कम्प्लिट गर्ने बित्तिकै मेरो बाइसेप चाहिँ अहिले पम्प भइसकेको छ। I am feeling already pumped right now. अनि त्यहाँ पनि तपाईँहरूले देख्न सक्नुहुन्छ, अलिकति पम्प चाहिँ भइसकेको छ, होइन? फर्स्ट एक्सर्साइज चाहिँ कम्प्लिट भइसकेको छ। अब चाहिँ हामी मुभ हुन्छौँ सेकेन्ड एक्सर्साइज, हामी भन्दा पनि म मुभ हुन्छु आफ्नो सेकेन्ड एक्सर्साइजमा। बाइसेपको फर्स्ट एक्सर्साइज चाहिँ कम्प्लिट भइसकेको छ। अब पनि बाइसेप फोकस नै भएर हाम्रो अर्को एक्सर्साइज हुनेवाला छ बाइसेप कर्ल्स। अनि बाइसेप कर्ल्स भन्दा पनि अझै डम्बल बाइसेप कर्ल्स, डम्बललाई लिएर आफ्नो बाइसेपलाई कर्ल्स गर्ने। So let's go for the first set of dumbbell bicep curls. Rep range चाहिँ सेम हुन्छ, होइन? यो दुइटा एक्सर्साइज सेम सेम जस्तै छ, सो रेप रेन्ज पनि same. Let's go for the 10 reps. 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10. Time for the left side. 1, 2, 3, 4, 5, 6, 7, 8, 10. यो फर्स्ट एक्सर्साइज गर्दा चाहिँ तपाईँको फोरआर्म पनि ट्रेन भइरहेको हुन्छ कता कता, तर बाइसेप कर्लले चाहिँ तपाईँको यो फोरआर्मको इङ्गेजमेन्ट चाहिँ अलिकति घटाइदिन्छ अनि त्यो मोर फोकस चाहिँ तपाईँको बाइसेपमा सिफ्ट गरिदिन्छ। सो त्यही भएर यो दुइटा एक्सर्साइज गर्न चाहिँ एकदम इम्पोर्टेन्ट छ, होइन? सो त्यसै कारणले म आफ्नो बाइसेपलाई ठुलो बनाउनको लागि चाहिँ यो दुइटा एक्सर्साइज गर्छु है, गर्दैछु है त। 12 reps for the right side. Let's go. 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12. Yeah, मजा आइरहेको छ। Let's go for the left side. 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12. Okay guys, हाम्रो गफ गर्दा गर्दा चाहिँ दुइटै सेट पनि सकिसकेको छ। अब चाहिँ पालि हाम्रो लास्ट एन्ड the final सेटको। So let's go for the 18 reps है त। 2, 3, 4, 5, 6, 1, 2, 3, 4, 5, 6, 1, 2, 3, 4, 6. Time for the left side. Let's go.
जहाँबाट ल्यायो थाप्नु, नसोधिकन। सोध्ने गर्नु हुँदैन कहिल्यै पनि।
अनि आफूले पाएर कि आफूले त्यहाँ
त्यही हो।
4, 6. Okay guys, डम्बेललाई युज गरेर गर्ने दुईवटा एक्सर्साइज चाहिँ सकिसक्यो, एउटा ह्यामर कर्ल्स, एउटा बाइसेप डम्बेल कर्ल्स होइन, डम्बेल बाइसेप कर्ल्स। अब चाहिँ हामी आफ्नो बाइसेपको लागि last and the final exercise गर्नेवाला छौँ र यो एक्सर्साइज चाहिँ मेरो one of the favorite exercise हो र यो एक्सर्साइज चाहिँ मान्यता छ कि बाइसेपको मसल मास बढाउन र आफ्नो बाइसेपको प्योर स्ट्रेन्थ बढाउन चाहिँ यो एक्सर्साइज एकदम इम्पोर्टेन्ट एक्सर्साइज पनि हो भनेर। र यो एक्सर्साइज एकदम ओल्ड स्कुल एक्सर्साइज हो बाइसेप्सको लागि र यो एक्सर्साइजको नाम हो barbell bicep curls. So let's go for the first set of barbell bicep curls है त। 10 reps. 3, 4, 5, 6, 7, 8, 10. So हाम्रो बारबेल बाइसेप कर्ल्सको फर्स्ट सेट चाहिँ सकियो। यो चाहिँ मेरो homemade barbell and weight plates हो। यो चाहिँ अलिकति युनिक र रेयर अब्जेक्ट पनि हो होइन। तपाईँहरूले अरू पनि देखेको होला होममेड बारबेल र, तर यो चाहिँ एट्याचै हुन्छ, तर यो मेरो चाहिँ सेम जिमको वेट प्लेटको जस्तै फङ्सन हुन्छ होइन। निकालेर राख्न मिल्यो र जति वेट चाहिन्छ त्यति वेट लोड गर्न मिल्यो। यदि तपाईँहरूलाई पनि यस्तो कसरी बनाउने भनेर जान्न चाहनुहुन्छ, यदि तपाईँहरू पनि अझै मेन चाहिँ यस्तो बनाउन इच्छा छ भने चाहिँ तपाईँहरू यो भिडियो गएर चेक गर्नुहोस्। यो भिडियो चाहिँ तपाईँको लागि एकदम हेल्पफुल हुनेवाला छ है। Okay brother, let's go for the second set, 12 reps. 2, 3,
यो किरालाई अनि पसेर मरे उता। त्यो परेले फेरि पस्नै नदिएर
6, 7, 8, 12. Okay guys, let's go for the last and the final set of barbell bicep curls. And it will be 16 reps. Two. Okay guys, हाम्रो बाइसेपको लागि चाहिँ एक्सर्साइज कम्प्लिट भइसकेको छ। तपाईँहरूले पनि यदि आफ्नो बाइसेपलाई बिगर बनाउन चाहनुहुन्छ भने यो एक्सर्साइज चाहिँ वान अफ the best एक्सर्साइजहरू नै हो होइन। बाइसेपको लागि टप 3 एक्सर्साइज भन्छु म मेरो लागि चाहिँ, र मेरो पर्सपेक्टिभमा चाहिँ यो टप 3 एक्सर्साइज हो बाइसेपको लागि। सो यो एक्सर्साइज यसरी गरेर चाहिँ तपाईँहरूले आफ्नो बाइसेपलाई बिगर बनाउन सक्नुहुन्छ। र मैले पनि अघि सुरुमा चाहिँ अब अलिकति सानो नै थियो 100%, अहिले चाहिँ पम्प भएपछि चाहिँ अलिकति मसलको साइज चाहिँ लार्जर हुन्छ होइन। सो अहिले चाहिँ पम्प भएर अलिकति ठुलो पनि भइसकेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। र यदि तपाईँहरू पनि यस्तो सामान चाहिँ एकदम बनाउन इच्छुक हुनुहुन्छ, भित्रदेखि लास्टै इन्ट्रेस्ट जागेछ भने चाहिँ तपाईँहरूले मेरो भिडियो चेक गर्नुहोस्। त्यो भिडियोले चाहिँ तपाईँलाई एकदम धेरै हेल्प गर्छ होइन यस्तो सामान बनाउन। त्यो भिडियो हेरिसकेपछि चाहिँ त्यो प्रोसेस पनि एकदम सजिलो नै छ, तपाईँहरूलाई पनि सजिलो हुन्छ। तपाईँहरू पनि यस्तो सामान बनाउनुहोस् अनि त्यसपछि घरमै आफ्नो एक्सर्साइजहरू गर्नुहोस्। सो त्यही हो, आजको लागि चाहिँ यति नै। I hope you guys like the video. Stay subscribe and stay strong.